नेपाली कम्युनिस्ट पार्टी चाहिँ यो देशको निर्णायक राष्ट्रिय शक्ति र पहिलो शक्तिका रूपमा जाँदैछौँ। यसरी हेर्दा मुलुकको नेतृत्व हामीले गर्ने हो, मूलत बेरोजगारीको स्थितिलाई अन्त्य गर्ने, राजनीतिक स्थायित्व दिने र आवश्यक पर्दा संविधानलाई समेत संशोधन गरेर जेनजी आन्दोलनले चाहिँ स्थापित गरेका मानकहरूलाई स्वीकार गरेर अगाडि जाने गरिकन हामी भनिराखेका छौँ। चाहे 18 महिना कमरेड प्रचण्ड नेतृत्वको सरकारले नेतृत्व गरेर सुशासन, सामाजिक न्यायसहितको समृद्धि र समाजवादमा जाने हामीले जे प्रयत्न गऱ्यौँ, सुशासनका पक्षमा जोरदारपूर्वक उभिएकै कारण प्रचण्ड नेतृत्वको सरकार ढालिएको हो, गिराइएको हो नि। त्यति बेला निकै राम्रोसँग स्थापित पनि थियो। मध्यरातमा अमुक घरहरूमा बसेर के जाति के जातिहरूले गठन गरिदिएको अपवित्र गठबन्धन हामीले जे भनेका थियौँ परिणामले त्यही साबित गर्यो। भन्दा 18 महिना हामीले प्रचण्ड नेतृत्वको सरकार चलाउँदै गर्दा सुशासनका पक्षमा हामीले गरेको काम, अर्को हामी 13 महिना प्रमुख प्रतिपक्ष भयौँ, त्यसबेला हामीले सुशासनकै पक्षमा र जेनजीहरूले उठाएका माग मुद्दाहरू जे थिए ती मुद्दाहरूले संसदमा हामीले गजबसँग बहस गऱ्यौँ।